सुन्नु न, मैले हाम्रो गाउँबाट चाहिँ बुढाबुढीहरू जतिलाई सबैलाई फोन गरेर चाहिँ घन्टीमा भोट हाल्न लगाएँ होइन। अहिले आएर मलाई पश्चाताप भयो। रवि दाईलाई सुनाइदिनु होला यो कुरा।
होइन सर, त्यो हजुरहरूकै लागि भनेर हो कि सर।
हाम्रो लागि के हुन्छ सुन्नु न, माकु के अरे केपी बालाई र प्रचण्डलाई अनि शेरबहादुर देउवालाई फाल्नुपर्छ भन्ने मान्छेले प्रतिपक्षमा बसेर आवाज उठाउन सकिन्थेन 5 वर्ष। अहिले
सर यस्तो के, अब काम हामीले काम पनि त गरेर देखाउनु पर्छ।
तपाईँले कुन मन्त्रालय पाउनुहुन्छ? तपाईँलाई त्यही सहरी विकास मन्त्रालयदेखि लिएर उहाँ कृषि मन्त्रालयसम्म पनि दिँदैनन् तपाईँलाई।
ठिकै छ, होइन सर, त्यस्तो अब हजुरहरूको दायित्व भनेको भोट दिने।
सुन्नु न, हाम्रो दायित्व, सुन्नु न, हाम्रो दायित्व हामीले पुरा गऱ्यौँ कि। सुन्नु न, तपाईँको एक भोट पनि नभएको ठाउँमा चाहिँ बा आमालाई कन्भिन्स गराएर चाहिँ आज घन्टीमा भोट हाल्दै गर्दाखेरि तपाईँले हरेक निर्णय चाहिँ रवि दाईले चाहिँ होइन, जनताले चाहिँ भोट हालेर भनौँ न जस्तो समानुपातिकमा त्यही किसिमबाट जनताले जो जसलाई भोट दिए उनीहरूलाई राख्नुभयो। अनि अहिले सरकारमा सहभागी हुने कुरामा चाहिँ किन रवि दाईले खै के एउटा फेसबुकमा एउटा भोटिङ सिस्टम, पोलको सिस्टम गराएको भए पनि हुन्थ्यो।
यस्तो सर, यस्तो भोलिको सरकारमा गइसकेपछि बाहिर कहिलेकाहीँ डगमगायो भने त्यति बेला तपाईँहरूले जे पनि गर्न पाउनुहुन्छ सर, होइन र?
होइन सर, होइन। अहिले सुन्नु, तपाईँले सामाजिक सञ्जाल चलाउनु भयो कि नै? मान्छेहरू कति विपक्षीमा उत्रिसके तपाईँलाई थाहा छ कि नै?
हजुर।
5 वर्ष तपाईँको प्रतिपक्षमा रहेर आवाज उठाउँदै गरेको भए 5 वर्षपछि योभन्दा राम्रो सिट ल्याएर चाहिँ सरकारमा जान मिल्थ्यो कि सर?
त्यही पनि यसो अब पार्टीले केसम्म गर्छ त्यो पनि हेर्नुहोस् न तपाईँहरूले। यदि हामीले गर्न सकेनौँ भने त हामी त त्यसरी छोडिदिन्छौँ नि।
अनि गर्न सकेन भने तपाईँहरूलाई रवि दाईलाई गर्न सकेन, सक्नु भएन भने रवि दाईले मलाई जुत्ता माला लाउन आउनु भन्ने चाहिँ कहाँ आउनु पर्यो ल भन्नु? म पर्वत छु अहिले, म पर्वतबाट बोलिरहेको छु, कहाँ म यदि गर्न सक्नु भएन भने रवि दाईले?
त्यो दिन छ, त्यो दिन आउन दिनुहोस् न सर।
तर भएन सर, अरू हरेक निर्णयहरू चाहिँ तपाईँले चाहिँ जनतालाई सर्वोपरि मानेर चाहिँ छोडिदिने, पोल सिस्टम गराउने। अहिले सरकारमा सहभागी हौँ कि नहौँ भनेर खै त तपाईँहरूले पोल सिस्टम गराएको, खै त जनतालाई सोधेको?
हुन्छ सर, पहिला त्यो टाइम आउन त दिनुहोस् न सर।
ठिकै छ, अब यो कुरा सुनाइदिनु होला, सामाजिक सञ्जाल हेर्नु होला। अब एकदमै हामी त सुन्नु, घन्टीलाई एक ठाउँमा एउटा भोट नभएको ठाउँमा नि आमा बाबाले वर्षौँदेखि काङ्ग्रेसलाई भोट हालेकालाई पनि कन्भिन्स गराएर चाहिँ घन्टीमा भोट हालेको। यति कहीँ डगमगाउनु भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यदेखि लिएर सभापति सबैलाई छोडिन्न नि। यो चेतावनी यही हो, तपाईँलाई सुझाव होइन, चेतावनी हो, लिनु होला।
एकदम हस् हस् सर, हस् हस् हस्, thank you, thank you sir.
हस् सर, हस् ल।